नमस्कार माताजी,
नमस्ते।
हजुरको यो शक्तिशाली दियो निरन्तर रूपमा बल्दै आएको छ हैन?
हजुर।
के कसरी हजुरले दैनिकी गुजारा गर्दै हुनुहुन्छ, कसरी दियोलाई चाहिँ स्याहार सुसार गर्दै हुनुहुन्छ?
केही समय अगाडिदेखि बल्दै आएको शक्तिशाली दियो एक वर्ष पुरा भइसकेको छ। निरन्तर अहिले चाहिँ शक्तिशाली दियोलाई नै समय दिइराखेको छु र शक्तिशाली दियो नि निरन्तर शक्तिशाली दियो नि हेरचाह, शक्तिशाली दियोलाई नि तेलको भयो, हरेक कुराको मा चाहिँ एकदम समस्या र त्यही भएर चाहिँ अहिले चाहिँ निरन्तर शक्तिशाली दियोलाई नै हामीले केही समय अगाडिदेखि शक्तिशाली दियोलाई समय दिइराखेका छौँ।
अनि तपाईँको यो दियो बालेको चाहिँ कति वर्ष या महिना भइसक्यो?
दियो बालेको चाहिँ एक वर्ष एक महिना बढी नै भइसक्यो।
हजुर, यो दियो बाल्नुको उद्देश्य चाहिँ हजुरको?
यो शक्तिशाली दियो त यस्ता देशमा, हाम्रो देश नेपाललाई महामारी भयो होइन, हाम्रो देशलाई क्षति गर्ने भयो र आम जनतालाई, आम भक्तहरूलाई हानि गर्ने भएको कारणले चाहिँ माता मनकामनाले केही समय अगाडिदेखि आदेश दिएर चाहिँ बालेको शक्तिशाली दियो।
अनि यो दियो बालिकन चाहिँ के कस्तो चाहिँ परिवर्तन भएको छ त?
सम्पूर्ण भक्तजनलाई थाहा छ, मैले बोल्नै पर्दैन जस्तो लाग्छ यो विषयमा र मेरा भक्तहरूलाई थाहा छ कि माता मनकामनाको शक्तिशाली दियो बलिकन महामारी कतिको रोकेको छ र चहल पहल व्यापार व्यवसाय गरेर हामी चाहिँ बाहिर निक्लिन पाएका छौँ, बाहिर हिँड्न पाएका छौँ र आम भक्तहरूसँग आम आफन्त इष्टमित्र भयो व्यापार व्यवसाय सम्हालेर चाहिँ हिँड्न पाएका छौँ र सबैको घर घरमा भोज भतेर हरेक पर्दाखेरि जान पाएका छौँ र महामारीबाट रोकिएर चाहिँ कसैको घरबाट लास निकाल्न परेको छैन अहिले चाहिँ।
र यो हजुरको चाहिँ फोटोहरूमा पनि हैन 12वटा दियो चाहिँ निरन्तर रूपमा बलिँदै आएको चाहिँ फोटो देखेको छु।
हजुर
अनि हजुरको माथि चाहिँ यो जुन आसनमा पनि यो निरन्तर रूपमा 12वटा दियो नै बल्दै आएको छ।
हजुर हजुर हजुर, एकदमै हो, 12वटै दियो बल्दै आएको छ केही समयदेखि नै।
यो हजुरले 12वटा दियो चाहिँ 24 घन्टा बाल्नुहुन्छ।
यो 12वटा दियो चाहिँ हजुर 24 घन्टा निरन्तर बाल्दै आएका छौँ हामीले अहिले।
अनि यसको चाहिँ हजुरले अब तेल चाहिँ व्यवस्थापन चाहिँ के कसरी गर्दै आउनुभएको छ यसको लागि?
तेल चाहिँ व्यवस्था कहिले आफै किन्छु, कहिले भक्तहरूले सहयोग गर्नुहुन्छ, आम भक्तहरूले सहयोग गर्दै आउनुभएको छ तेललाई र म आफै पनि किन्छु। नपुगेको खण्डमा, नपुगेको अभाव भएको बेलामा आफैले नै किन्नुपर्छ धेरै जस्तो।
अनि हजुरको यो आसनमा चाहिँ के कस्ता बिरामीहरू आउँछन्?
यहाँ चाहिँ बिरामी जस्तै व्यापार व्यवसायको भयो, कामहरूको भयो, मुटु रोगी भयो, पत्थरीको भए, हात खुट्टाहरू दुखै भएका व्यक्ति भए, हरेक किसिमका धेरै किसिमका व्यक्ति आउनुहुन्छ। व्यापार व्यवसायको देश विदेश जानको लागि भयो होइन, बच्चाहरूको सानसानो केसहरू यस्तो आइराखेको छ।
र हजुरको चाहिँ जुन हस्पिटल गएर चाहिँ निराश भएर फर्केका भक्तजनहरू पनि हजुरले यहाँ आएर उपचार गराइराख्नु भएको छ।
हजुर एकदमै।
के कसरी हजुरको उपचार पद्धति के कसरी गर्नुहुन्छ हजुरले?
माताकै कृपा, मनकामना माताको शक्ति हो र माताको शक्तिले नै आएका भक्तहरू निको भएर जानुभएको छ।
अनि यो हजुरको यो चमत्कारिक जुन शक्तिशाली दियो चाहिँ हैन,
हजुर, यो शक्तिशाली दियोको त शब्दै छैन, कति प्रचार गरौँ कति बोलौँ होइन। माताको आज शक्तिशाली दियोले नि यस्ता महामारी रोकेर सबैजना व्यापार व्यवसायी घर घरमा धेरै नै राम्रो हुँदै गएको छ र सबैजना सम्पूर्ण भक्तहरूलाई के भन्न चाहन्छु भने माता मनकामनाको यो शक्तिशाली दियोले नि सम्पूर्ण परिवार सुखी भएर चाहिँ आफ्नो घरबाट कसैको खुसी लुटेको छैन र माताले घर घरमा खुसी पारिदिनु भएको छ, राखिदिनु भएको छ, आफ्नो खुसी लुट्न दिनुभएको छैन माताको कृपाले। र आम भक्तहरूले बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई। कतिले बुझ्नु भएको छ भने कतिले बुझ्नु भएको छैन। यदि नबुझ्नु भएको छैन, देख्नु भएको छैन भने हाम्रो आसनमा आएर शक्तिशाली दियो दर्शन गर्न सक्नुहुनेछ। यदि आसनमा हजुर आउन भ्याउनु भएन होइन, मनकामना मन्दिरपट्टि साइडमा हुनुहुन्छ भने मन्दिरमा आएर दियो, मन्दिरमा मनकामना माताको दर्शन गरेर जानु होला भन्छु।
हजुरलाई चाहिँ शरीरमा चाहिँ कुन कुन देवी देवताहरू चढ्नुहुन्छ?
धेरै त माता मनकामनै हो र सँगसँगै माता मनकामना देवी सँगसँगै अब धेरैवटा धेरै थरी देवी देवता आउनुहुन्छ।
हजुर, अब माता मनकामनाको प्रसङ्ग आइहाल्यो हैन, उहाँ चाहिँ अब कहाँ विराजित हुनुहुन्छ हैन?
हजुर, माता मनकामना माता मनकामना गोर्खा जिल्लामै हुनुहुन्छ र सम्पूर्ण भक्तजनलाई थाहा छ माता मनकामना कहाँ हुनुहुन्छ, मनकामना माताको मन्दिर कहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ धेरै भक्तलाई थाहा छ र माताकै भक्तलाई थाहा छ गोर्खा जिल्लाको मनकामनामा हुनुहुन्छ भनेर।
हजुर, हजुर, अब माताजीलाई नै यो प्रश्न जोड्न चाहे होइन, अब मनकामना माता भनेर चाहिँ किन चाहिँ माताको नाम चाहिँ मनकामना माता रहनुभयो?
माता मनकामनाको नाम चाहिँ किन जोडिन्छ, माता मनकामनाको नाम किन मनकामना माता भनिन्छ भने चाहिँ उहाँले चाहिँ आम भक्तको चाहिँ आफ्नो मनोकामना पुरा गर्नुभएको भएरै मनकामना राखेको हुनुहुन्छ माता।
हजुर, अनि यो मनकामना उत्पत्तिको बारे पनि के थोरै विषयमा बोलिदिनुहोस् न।
रामशाह राजाको श्रीमती लीलावती भनिन्छ। मनकामना माता को नाम चाहिँ लीलावती, रानी लीलावती बाटै सुरु छ र यो कथा धेरै लामो छ।
हजुर हजुर। र हजुरले यो दियो अभियान चलाइराख्नु भएको 1 वर्ष 1 महिना पुरा भइसकेको भन्नुभएको छ होइन?
हजुर
यो अनि दियो अभियानमा चाहिँ हजुरलाई अनि देश विदेशबाट सम्पूर्ण नेपाली भक्तजनहरूले चाहिँ होइन के कतिको साथ सहयोग गर्दै आउनुभएको छ?
हजुर हजुर। सम्पूर्ण मेरो भक्तजनहरूले, केही साथीभाइले पनि, साथीहरूले, केही भक्तहरूले, मेरो भक्तहरूले केही सहयोग गर्दै आउनुभएको थियो र उहाँहरूलाई नै धेरै धेरै मेरो आसनदेखि नै धेरै धेरै एकमुष्टै धन्यवाद। सम्पूर्ण भक्तजनहरूलाई, सबै मेरो सम्पूर्ण भक्तजनहरूलाई एकमुष्टै धेरै धेरै धन्यवाद। र आज उहाँहरूको कृपा र माता मनकामनाको शक्तिशाली माताको शक्तिले नै आज उहाँले यसरी केही सहयोग गर्दै आउनुभएका भक्तजनहरूले सहयोग गर्नुभएको छ र माताको यो शक्तिशाली दियोलाई नै केही सहज हुँदै आएको छ। र केही वर्ष अगाडि हामीलाई धेरै गाह्रो भएको थियो, धेरै कठिन थियो र अहिले पनि त्यत्तिकै कठिन जोखिम त छ। र अहिले भक्तहरूले केही तेलहरू सहयोग गर्दै आउनुभएको कारणले चाहिँ केही हल्का सहज छ र अहिले पनि हालसालै पनि तेल धेरै अभाव हुँदै हाम्रो आसनमा एकदम धेरै तेल अभाव हुँदै आएको छ र हजुरहरू आएर यहाँ दियो दर्शन पनि गर्न सक्नुहुनेछ र आफै तेल ल्याएर दियो दर्शन गरेर जानु पनि सक्नुहुनेछ।
र हजुरलाई चाहिँ यो दियो अभियानको लागि होइन मनकामना विकास समितिबाट चाहिँ के कस्तो हजुरले अपेक्षा गर्नुभएको छ र हजुरले चाहिँ त्यहाँ पनि चाहिँ जानकारी गराउनु भएको छ कि छैन?
हजुर, हामीले पक्कै नै एकदमै जानकारी गराइसकेका छौँ र राम्रो कुरा गर्नुभएको छ, राम्रो सल्लाह दिनुभएको छ उहाँले।
हजुर, अनि यो तपाईँले चाहिँ जस्तै अब मान्छे हराएमा होइन, व्यापार व्यवसाय, वैदेशिक यात्रा अनि पढाइको विषयमा भयो होइन, यो आदि गर्दैमा हजुरले चाहिँ अब के कस्ता चाहिँ कामहरू गर्दै आउनुभएको छ होइन भक्तजनहरूको उपचारमा चाहिँ?
हजुर हजुर हजुर। यसमा चाहिँ व्यापार व्यवसायीको भयो, व्यक्ति हराएका भयो, धेरैको उद्धार गर्दै आएको छु र माता मनकामनाकै कृपा, माताकै कृपाले नै आज यसरी उहाँहरूको उद्धार भएको छ। माताको त शब्दै छैन, के बोलौँ, उहाँको शक्तिले आज यसरी शक्तिशाली दियोले चहलपहल हेरौँ हामी बाहिर, यो कसले देखेको छ र आज माताको दियो बलेर यसरी हामी चहलपहल भएका छौँ भनेर कसैले बुझेका छैनन्, कसैले देखेका छैनन्। धेरै व्यक्तिले बुझ्न बाँकी छ, देख्न बाँकी छ जस्तो लाग्छ। र माता मनकामनाको शक्ति हजुरले जति मनकामनामा गएर देख्नुभएको छ, उहाँकै शक्तिले नै आज यहाँ दियो बल्दै आएको छ। र शक्तिशाली दियोले पनि देशमा सुख शान्ति, महामारी रोक्दै लगेर हाम्रो घर घरको खुसी लुट्न दिनुभएको छैन। माताले घरको खुसी घरमै राख्न दिनुभएको छ। आज मनकामना माता सबैको घर घरमा हुनुहुन्छ र माता मनकामनाको यो सबैको घर घरमा मनकामना माताको शक्तिको कारणले नै घर घरमा खुसी कसैको लुट्न दिनुभएको छैन र सबैको घर घरमै माता मनकामना गएर टेक्नु भएको जस्तो लाग्छ मलाई एकदमै। महामारी बेलामा माता मनकामनाले नै आसन बन्द नगर्नु र आएका भक्तहरू जति महामारी आए पनि मैले गर्ने हो उपचार र तिमी नडराउनु भनेर माताले आदेश दिएपछि चाहिँ म नडराइकन भक्तहरू हेरेर बसेँ र कोरोना लागेका भक्तहरू नि मैले लकडाउनको समयमा मेरो भक्तहरू आउँदाखेरि मैले हेरेको थिएँ। ज्वरो भयो, सास फेर्न गाह्रो भयो, नाक बन्द भयो, एकदम जिउहरू थकित गल्ने होइन, एकदम कमजोरी, एकदम धेरै रिङ्गटो लाग्ने, चक्कर आउने यस्ता चिजहरू भएर उहाँहरू धेरै तर्सित एकदम डराई डराई आउनुभएको थियो आसनमा नि। माता हामी त आइसकेका छौँ, हामीलाई कोरोना पनि भइसकेको छ, आउन दिने कि नदिने भनेर यस्ता प्रश्नहरू मेरो गेटमा आएर गर्दाखेरि मैले हुन्छ आउनुहोस् हजुरलाई लाग्छ त मलाई पनि लाग्छ, हजुर मरी म मरी एकै हो भनेर चाहिँ मैले घरमा राखेर, मेरो आसनमा राखेर मैले उहाँलाई एकदमै माताको शक्तिले पनि निको पारेर पठाएको भक्तहरू धेरै हुनुहुन्छ। र केही भक्तहरू यो आसनमा आएर दियो बालेको देखेर खुसी भएर जति चक्कर लाग्ने, रिङ्गट लाग्ने भक्तहरू दियो देखेर दियोपट्टि आस्था राखेर, माता मनकामनापट्टि आस्था राखेर, भरोसा राखेर गइकन उहाँहरूको कोरोना मुक्त भएर गएको छ, महामारी मुक्त हुँदै गएको छ। जति आफ्नो शरीरमा भएका कमजोरीपन भयो, चक्कर लाग्ने, रिङ्गटो लाग्ने हरेक विभिन्न रोगहरू, ढाड दुख्ने, जोइनहरू, हड्डीहरू दुख्ने पनि यहाँ दियो दर्शन गरेर गएपछि चाहिँ उहाँहरू ठिक हुनुभएको छ। र यहाँका हाम्रो आसनको प्रसादहरू खाएपछि हड्डी दुख्ने भयो, रिङ्गटो लाग्ने भयो, जिउहरू एकदम कमजोरी भएका यी चिजहरू उहाँहरूले भन्नुहुन्छ। यहाँका प्रसाद लगेर खाएपछि चाहिँ मेरो घरको श्रीमानलाई चाहिँ यसरी धेरै यो जिउ दुख्ने, चक्कर लाग्ने, रिङ्गटो लाग्ने यो सबै ठिक भएर आएको छ माता भनेर चाहिँ केही समयपछि उहाँहरूले एक हप्तापछि, 2 हप्तापछि चाहिँ कुरा राख्न आउनुहुन्छ। र पछि बल्झेको छै छैन यस्ता कुराहरू भनेर मैले सोद्धाखेरि चाहिँ अहिले एकदमै ठिक छ, माताको प्रसाद फेरि हामी लग्नेछौँ, फेरि यहाँ राख्न पनि आउनेछौँ, केही प्रसाद र यहाँ भएका प्रसाद पनि हामी लिएर जानेछौँ भनेर त्यस्ता आफ्नो गुनासोहरू राख्नुहुन्छ। र आफ्नो भएका मनका दुःख चाहिँ हट्दै गएको छ। माताको आसनमा आएर आफूसँग भएका पीडाहरू सेयर गर्न पाएका छौँ र माताको आसनमा आएर चाहिँ हामीलाई मनकामना माताले चाहिँ सहज गर्नुभयो र आज माताले हामीलाई खुसी राख्नुभएको छ। हाम्रो खुसी नै माताको खुसी, माताको खुसी नै हाम्रो खुसी भनेर हौसला दिएर चाहिँ एकदमै मातालाई पनि हौसला दिएर चाहिँ आज माता मनकामनाको कृपाले यसरी हामीलाई हौसला दिनुभएको छ, माताले यसरी हामीलाई बचाउनु भएको छ, हाम्रो रोग कष्ट मुक्त पार्नुभएको छ भनेर खुसी भएर जानुहुन्छ र पटक पटक आउनुहुन्छ, समय समयमा दर्शन गर्न भए पनि आउनुहुन्छ, प्रसाद लिन आउनुहुन्छ।
र हजुरले चाहिँ यो भक्तजनहरूको उपचार सँगसँगै चाहिँ हैन विभिन्न शक्तिपीठ मन्दिरहरूमा पनि पूजा लिएर जानुहुन्छ हैन?
हजुर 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 हजुर।
यो पूजाहरू लानुको कारण चाहिँ?
पूजाहरू लानुको कारण चाहिँ यस्तै महामारी रोकोस्, विश्व शान्ति होस्, देशमा महामारी रोकोस्, आम भक्तलाई रोग कष्टबाट मुक्त होस् र अकालमा मृत्यु नहोस् होइन, यो भनेर चाहिँ हामीले यसरी पूजा लग्ने गरेका छौँ सँगसँगै। र मेरो आफ्नो पर्सनल पूजा म आफ्नो खर्चले जान्छु भने सँगसँगै मेरा भक्तहरूको पूजा पनि म जान्छु, किनकि मेरो भक्तहरूले मलाई नलिई पूजा जानुहुन्न र मलाई लिएर जानुहुन्छ। भक्तहरूको नि म पूजा जाने गरेको छु।
अनि हजुरले अब भनौँ न जस्तै अब एकदमै पुरानो भन्दा पुरानो रोगहरू पनि हैन को पनि उपचार गर्नुहुन्छ अरे।
हजुर। यहाँ चाहिँ धेरै कहीँ गएर निको नभएका भक्तहरू हुनुहुन्छ र आर्थिकले कठिन भएका भक्तहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ अहिलेसम्म निःशुल्क नसक्ने स्थिति भएका, नाजुक स्थिति भएका र धेरै कठिन भएका भक्तहरूलाई निःशुल्क सिस्टम छ मका चाहिँ।
अब जस्तै हजुरको यो दियो अभियानमा चाहिँ हैन जोडिन चाहने भक्तजनहरूले के कसरी चाहिँ जोडिन सक्नेछ?
हजुर। सम्पूर्ण भक्तजनहरू मनकामना माताको आसनमा चाहिँ हजुरहरू जोडिन सक्नुहुनेछ। हाम्रो आसन कहाँ होला भन्ने हजुरलाई लाग्छ होला। हाम्रो आसन काठमाडौँ जिल्ला 15 वडा चौमती शोभा भगवती मन्दिर पछाडि छ। काठमाडौँ जिल्ला 15 वडा चौमती शोभा भगवती मन्दिर पछाडि छ र माताको सँगसँगै मोबाइल नम्बर पनि छ।
हजुर हस् त, धन्यवाद।
हजुर हस्, नमस्ते, जय होस्।
यति बेला हजुरहरूलाई चाहिँ माता मनकामना, शक्तिशाली माता मनकामनासँग चाहिँ कुराकानी गर्दै थियौँ र हामी अब छिट्टै नै अर्को एपिसोड पनि लिएर हाजिर हुनेछौँ। हजुरहरू चाहिँ यो मनकामना माताको दर्शन पनि गर्नुहोला र शक्तिशाली दियो पनि दर्शन गर्न आउनुहोला।